ढुङ्गाको बीचमा उम्रियो भने धेरैले के भन्छन् होला? एकचोटि कल्पना गरौँ त। हो, धेरैले के भने भने यो त मर्छ, तर उसले हार मानेन, बिस्तारै बढ्दै गयो र एक दिन ठुलो रुख बन्यो। यसको सन्देश के हो भने परिस्थितिले जस्तो भए पनि निरन्तर प्रयासले नै सफलता प्राप्त गर्ने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् मित्रहरू। हो, आजको यो श्रृङ्खलाको बसाइमा मैले सफलताका लागि 15वटा निकै महत्त्वपूर्ण फर्मुलाहरू तपाईँसँग सेयर गर्दैछु। हो, तपाईँको लागि सक्सेसफुल लाइफ अथवा सफल जीवन कसरी प्राप्त गर्न सकिन्छ र मान्छेले सफलता प्राप्त गर्नको लागि निरन्तर निरन्तर लागि परिरहन्छन्। मैले सुरुमा तपाईँहरूसँग भनिसकेँ कि एउटा त्यो जुन बिरुवा हो ऊ चाहिँ ढुङ्गाको काप फोरेर उम्रियो, तर पनि ऊ के भयो त भन्दा ऊ सफल बन्यो। त्यसो भएको हुनाले हामीले आफ्नो जीवनलाई सफल बनाउनका लागि सबैभन्दा पहिलो कुरा त स्पष्ट लक्ष्य बनाउनु पर्छ। सत्य कुरा यहाँनिर के हो भने स्पष्ट लक्ष्य बिना कुनै पनि व्यक्ति परिवर्तन गर्न सम्भव छैन अथवा ऊ लक्ष्यसम्म पुग्नको लागि ऊ सम्भव रहँदैन। त्यसो भएको हुनाले जहिले पनि कुनै पनि काम गर्नको लागि तपाईँ सफल हुनका लागि तपाईँको स्पष्ट चाहिँ लक्ष्य हुनुपर्छ। जस्तै मानौँ न, तपाईँ कुनै एआई टेक्निकल कुराहरूलाई सिक्नको लागि तपाईँ टेक्निक सिक्नको लागि तयारी हुनुहुन्छ, तर तपाईँ त्यसको लागि तपाईँ लागि पर्नु भएन। तपाईँ त्यहाँसम्म पुगेर मैले के गर्ने भन्ने कुरा भएन भने कहाँ पुग्ने त? हो, त्यसैले हामी कहीँ न कतै बग्दै जाने हो भने त्यसको लक्ष्य हुनुपर्छ अथवा त्यसको उद्देश्य हुनुपर्छ। कुन ठाउँमा जाने, कुन ठाउँमा गइसकेपछि त्यो लक्ष्य चाहिँ प्राप्त गर्न सकिन्छ, यी यावत कुरा रहने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले देखेको कुरा अथवा भोगेको कुरा के हो भने स्पष्ट लक्ष्य भयो भने मात्रै हामी त्यहाँसम्म पुग्न सक्छौँ। नम्बर 2 मा सानो सपना देख्नुहोस् अथवा त्यो हामीले के सानो सपना देख्ने कि ठुलो सपना देख्ने, यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर के हो भने सबैभन्दा पहिलो कुरा त हामीले सानो सोचले ठुलो सफलता आउँदैन। हामीले जहिले पनि के गर्नुपर्छ त भन्दा ठुलो सफलता देख्नु पर्यो अथवा ठुलो सपना देख्नु पर्यो। म यो सपना चाहिँ पुरा गर्छु, यो सपना पुरा भयो भने हामी पक्कै पनि त्यहाँ पुग्न सक्छौँ। त्यसो भएको हुनाले सानो सोचले ठुलो सफलता प्राप्त गर्ने एक खालको वातावरण बन्ने भएको हुनाले जहिले पनि हामीले त्यो ठुलो सपना देख्नका लागि रेडी हुनुपर्छ र सानो सफलताले, सानो सोचले ठुलो सफलता कहिले पनि प्राप्त गर्न सकिँदैन। यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। र अर्को कुरा छ नम्बर 3 को, मेहनत गर्न जहिले पनि तयार रहनुहोस्। जुन मान्छे, जुन व्यक्ति मेहनत गर्न तयार हुन्छ अथवा त्यो मेहनत गरेर मात्र अगाडि बढ्छ भने त्यो व्यक्ति अवश्य पनि सफलतामा पुग्ने गर्छ। तर कहिले पनि ती व्यक्तिले आफूलाई सफलतामा पुर्याउने कुरा अथवा सफलतामा पुग्नका लागि गरिने कामहरू सही र गतिलो भएन भने कहिले पनि ती मान्छेले आफूलाई सफलतामा पुर्याउन सक्दैनन् भन्ने कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले जहिले पनि मेहनत गर्न तयार रहनुहोस्। मेहनतले नै मान्छेलाई एक ठाउँमा पुर्याउने, मेहनतले नै त्यो ठाउँमा पुर्याउनको लागि रेडी भइदिने। त्यसो भएको हुनाले मेहनत गर्न तयार हुनुहोस् र मेहनतले नै त्यो ठाउँसम्म पुग्नको लागि रेडी भइन्छ। नम्बर 4 को कुरा गर्दैछु, नियमित राख्नुहोस् अथवा कन्सिस्टेन्सीका कुराहरू। जो कन्सिस्टेन्सीका कुराहरूलाई ध्यान दियो भने अवश्य पनि त्यो ठाउँसम्म पुग्न सकिन्छ। जस्तै सानो प्रयास पनि दैनिक गर्नुपर्छ। हामीले जुन प्रयास नै गरेनौँ, सानो प्रयासबाट हामी त्यहाँसम्म पुग्नको लागि रेडी भएनौँ भने हामी कहिले पनि त्यो स्थानसम्म पुग्न सक्दैनौँ। सबैभन्दा पहिले त हामीमा नियमितता हुनुपर्छ, नियमित रूपमा हामी जान सक्ने हुनुपर्छ, नियमित रूपमा हुन सक्ने हुनुपर्छ। जस्तै एउटा विद्यार्थी स्कुल जानको लागि ऊ रेगुलर रूपमा स्कुल गएन भने उसले कति पाठ पढ्ने हो अथवा कति पाठ चाहिँ छुटिसक्छ, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यदि कुनै न कुनै मान्छेले यदि साँच्चीकै सफलता प्राप्त गर्ने हो भने अथवा सफल जीवन जिउने हो भने उसले पसल होस् या कुनै पनि व्यवसायलाई उसले नियमित दिनुपर्छ र उसले मेहनत गर्दै ऊ कन्सिस्टेन्सीका साथ अगाडि बढ्नुपर्छ, अनि मात्रै ऊ सफल हुने एक खालको वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि नियमित रूपमा अगाडि बढ्ने कोसिस गर्नुहोस्। नम्बर 5 को कुरा गर्दैछु, समयको सही उपयोग गर्नुपर्छ हामीले। जस्तै समयको उपयोग कसरी गर्ने त? समयको सही उपयोग गर्नु भनेको समय नै सबैभन्दा ठुलो सम्पत्ति हो। त्यो समय यस्तो चिज हो, त्यो समयले त्यहाँसम्म पुर्याउँछ कि समयको सही उपयोग नगर्दासम्म अथवा समयको सही उपयोग गर्न नसक्दाखेरि समय नै सबैभन्दा ठुलो सम्पत्ति भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने आफ्नो जीवनलाई सही तरिकाले आफूलाई कुन बेला के गरिसक्नुपर्ने भन्ने कुरालाई चाहिँ थाहा भएन भने, उसले कुनै कुरा पनि जानेन भने कहिले पनि त्यो सफलता हात पार्न सक्दैन, उसले त्यो सफलता प्राप्त गर्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले समयको सही उपयोग गर्न सक्नुपर्छ र समय नै सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसो भएको हुनाले त्यो सम्पत्तिलाई जोगाउन निकै महत्त्वपूर्ण भूमिका तपाईँ हामीले आफूलाई गर्न सक्यौँ भने मात्रै सफलतामा पुग्न सक्छौँ भन्ने कुरा यहाँनिर हामीले बुझ्नुपर्छ। त्यसै गरी नम्बर 6 मा असफलताबाट सिक्नुहोस्। जहिले पनि हारलाई पाठ बनाउनुहोस्। जसले फेलियर हुन्छ, जो चाहिँ फेल हुन्छ, फेल हुने व्यक्ति मात्रै अगाडि बढ्न सक्छ र त्यो फेल भएर हुने मान्छे मात्रै सफलतामा पुग्छ भन्न खोजेको होइन कि मित्रहरू, त्यो सफलतामा पुग्ने व्यक्तिले आफूलाई जस्तो हुन्छ नि त्यो परिस्थिति सँगसँगै अगाडि बढाउनको लागि ऊ रेडी भइदिन्छ, अनि अगाडि जानको लागि मात्रै रेडी भइदिन्छ, ऊ त्यहाँसम्म पुग्नको लागि मात्रै ऊ रेगुलर अगाडि बढ्दै जान्छ। त्यसो भएको हुनाले मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने जुन सफलता अथवा असफलताले उसलाई हारको रूपमा होइन, उसले पाठको रूपमा उसले पुरा सिडीको सिडी रूपमा राख्दै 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 अगाडि बढ्यो भने मात्रै ऊ अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले जुन व्यक्तिले आफूलाई असफलताबाट उसले सिक्दैन, उसले सिक्नका लागि रेडी हुँदैन, ऊ कहिले पनि त्यहाँ पुग्नका लागि अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले उसको हारलाई चाहिँ उसले पाठ बनाउँदै अगाडि बढ्यो भने अवश्य पनि सफलताको त्यो शिखर पुग्न सक्छ। र नम्बर 7 मा आत्मविश्वास चाहिँ बढाउनु पर्छ। जो कसैले पनि आफूलाई विश्वास गर्न जरुरी छ अथवा आफू विश्वासिलो हुन जरुरी छ। यदि कुनै पनि व्यक्तिले आफूभित्रको त्यो एटिट्युड बलियो बनाएको छैन भने, आफूभित्रको त्यो एटिट्युड बलियो बनाएर ऊ अगाडि बढेको छैन भने ऊ कहिले पनि केही गर्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि इनपुटमा जे छ आउटपुट त्यही हुन्छ। त्यसो भएको हुनाले भित्र चाहिँ जे छ नि बाहिर त्यही निस्किने हो। आज जति पनि सफलतम जीवन जिएका मान्छेहरू छन्, जति पनि सफलता प्राप्त गर्ने मान्छेहरू छन्, उनीहरूले एउटै मात्रै सोचे, उनीहरूले एउटै मात्रै कारण थियो के त भन्दा उनीहरू चाहिँ सोच्ने के थियो, उनको आत्मविश्वास बलियो थियो। आत्मविश्वास बलियो कारण त्यहाँ पुगे। हेर्नुहोस्, त्यसो भएको हुनाले अर्को छ सकारात्मक सोच। 8औं नम्बरमा सोचले नै भविष्य बनाउँछ। हेर्नुहोस्, तपाईँसँग सकारात्मक सोच छ भने त्यो गन्तव्यसम्म तपाईँ पुग्ने हो। तर यदि तपाईँको सोच नै गलत छ, तपाईँको सोच्ने तरिका कम छ भने कहिले पनि त्यो स्थानसम्म पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले सकारात्मक सोच राख्न सक्नुपर्छ र जसले सकारात्मक सोच राख्छ त्यही मान्छे मात्रै सफलताको एउटा खालको वातावरणमा ऊ सफलता सँगसँगै उसले सफलता हासिल गर्न सक्ने त्यो खालको वातावरण बन्ने गर्छ। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण जीवनमा महत्त्वपूर्ण यात्रा गर्नु निकै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक सोच राख्नुहोस्। र नम्बर 9 मा अनुशासन अपनाउनुहोस्। डिसिप्लिनका कुराहरू यहाँनिर छन्। कुनै पनि व्यक्ति यदि साँच्चीकै सफलतामा पुग्नु छ भने डिसिप्लिनका कुराहरू बिना ऊ कहिले पनि अगाडि बढ्न सक्दैन, उसले प्रगति गर्न सक्दैन। अनुशासित हुनैपर्छ। उसले अनुशासनका साथ अगाडि बढेन भने ऊ सफलता प्राप्त गर्न सक्दैन। सही साथी छान्न सक्नुपर्छ नम्बर 10 मा, किनभने तपाईँको वातावरणले तपाईँलाई बनाउने गर्छ। तपाईँको वातावरण कस्तो छ, तपाईँको सङ्गत कस्तो छ, तपाईँ कस्तो व्यक्तिसँग हिँडिराख्नु, कस्तो व्यक्तिसँग हेलमेल छ, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले सेयर गरेँ भने। त्यसै गरी नम्बर 11 मा स्वास्थ्यमा प्राथमिकता दिनुहोस् जहिले पनि, किनभने स्वस्थ शरीरमा सफल दिमाग हुन्छ। स्वस्थ हुने मान्छेले नै सही ठाउँमा पुर्याउने गर्छ। त्यसो भएको हुनाले स्वस्थ शरीर छ भने उसले जहिले पनि आफूलाई सफलतामा पुर्याउँछ अथवा सफल जीवन जिउने खालको वातावरण बन्ने गर्छ। र नम्बर 12 मा मैले तपाईँसँग भन्दैछु, नयाँ कुरा सिकिरहनुहोस्। प्रत्येक कुरा, प्रत्येक मान्छेले आफूलाई अपडेट बनाउन सकेनन् भने कहिले पनि अगाडि बढ्न सक्दैन। लर्निङका कुराहरू कहिले पनि बन्द नगर्नुहोस्। जीवनमा सिक्ने कुरा निकै महत्त्वपूर्ण कुरा हो। किन त भन्दा अहिले पछिल्लो चरणमा एआईको जमाना आइसक्यो। एआईमा पनि अझ अझ धेरै विकसित एआईहरू आउँदैछन्। हामीले यसलाई बुझ्नुपर्छ भने नम्बर 13 मा धैर्य राख्नुहोस्। सफलता प्राप्त गर्नका लागि सफलता सँगसँगै आउँछ। धैर्य भएन भने, धैर्यता साथ तपाईँ अगाडि बढ्न सक्नु भएन भने सफलता प्राप्त गर्न सक्नु हुँदैन। त्यसो भएको हुनाले सफलता समय सँगसँगै आउने भएको हुनाले धैर्य चाहिँ एकदमै राख्न जरुरी छ। धीरतापूर्वक तपाईँ अगाडि बढ्न जरुरी छ। र नम्बर 14 मा अरूलाई सहयोग गर्नुहोस्। राम्रो कर्मले राम्रो फल दिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले अरूलाई सहयोग गर्नु भएन भने, अरूसँग सहयोग छैन भने तपाईँले राम्रो कर्म प्राप्त गर्न सक्नु हुँदैन। त्यसो भएको हुनाले आफ्नो यात्रा अथवा इन्जोय गर्नुहोस्। नम्बर 15 को कुरा गर्दैछु। कुनै पनि यात्राहरू तपाईँ गर्दै हुनुहुन्छ भने खुसी भएर गर्नुहोस्। खुसी भएर गरेको काम निकै सफलतामा पुग्ने एक खालको वातावरण बन्ने गर्छ भन्दै मैले अन्तिममा तपाईँसँग छोटो निष्कर्ष त यो निकाल्छु कि सफल जीवन जिउन कुनै एकैचोटि पाइने कुरा होइन। सही सोच हुनुपर्छ, मेहनत हुनुपर्छ, निरन्तरता हुनुपर्छ र अनि मात्रै सफलता प्राप्त गर्न सकिन्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने नै छ। यो वकिल मगर तपाईँहरूबाट बिदा हुन्छ। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय हो।